म चाहिँ धेरै दिन पछाडि भिडियो कन्टिन्यू गर्दैछु। मेरो चाहिँ भिडियो बनाउने ठाउँै नभएर, ठाउँ नभएर भन्ने कन्टेन्टै छैन, कहाँ जाने के बनाउने त भनेर चाहिँ म अन्यल भएको छु। त्यही भएर म आज भिडियो कन्टिन्यू गर्दैछु। किन कन्टिन्यू गर्दैछु त भन्दाखेरि ड्याङ ट्याङ।
म टिका किन्न
अनि त कस्तो ब्लोर आएको तिमी यति राम्रो भएको बेला म तिम्रो एकचोटि भिडियो खिचौँ भनेको।
अहिलेको भिडियो यसो थाक्छिन्।
हेर त, ए कति राम्री भएछ, हाई भनिदेऊ न एकचोटि।
कम्ती
आज किन राम्री भएको तिमी? ल अन्त तिम्रो कपाल पछाडिबाट कति राम्रो लागेको छैन? ओ अँ लु एकचोटि खिच्छु ल।
यो कपाल
यस्तो राम्री भएर अनि त बहिनी चाहिँ
निकितेले बनाइदिएको, निकिते ब्युटी पार्लरले।
यस्तो। अनि यहाँनिर अन्त तिम्रो टिका यहाँनिर थियो, कसले लगो कि? हेलो दिदी, दिदी हेलो भनिदिनुहोस् त। ओइ दिदी यता हेलो, हात हल्लाइदिनुहोस् त।
कता हजुर? कति राम्रो आएछ हौ,
अन्त म तिमीले लगेर गयो कि त्यहाँ थियो, कसले लगेर गयो त्यो टिका? यसो गर्नु, हेलो भनिदिनु ल।
राम्रो आएछ।
यहाँ थियो।
त्यही त टिका ठ्याक्क म हेरिदिन्छु ल।
ल भरे खोजेर हेरिदिनु ल।
तिमी यति राम्री भएर मैले भिडियो
मेरो ठिक्क कपाल भयो रहेछ क्या मेरो गालाको लागि।
सुहाएको छ क्या।
यहाँ चाहिँ अब यहाँ मोती सेतो लाउनु पर्छ कि त कालो भएको दुई बहिनी हुन्छ अरे।
अँ अनि यहाँनिर टिका कहाँ म खोजिदिन्छु ल, तर मैले यहीँ थियो कि तिमी आइहाल्छौ भनेर म अटेरी गरेँ।
के भने म फेरि नयाँ लान्छु।
अनि कहाँ गयो भयो? मैले टिका किनेको थिएँ, यहीँ राखेको थिएँ, एकैछिनमा लान्छ होला भनेर मैले चाहिँ। अनि त्यही भएर फेरि अहिले चाहिँ छैन, कहाँ कुन चाहिँ उडायो कि क्या हो। अनि दिदी चाहिँ यहाँनिर मेरो भिडियो देखाएको। अनि दिदीले चाहिँ मेरो भिडियो कस्तो लाग्यो रे दिदी? मेरो राम्रो लाग्यो, राम्रो लाग्यो अरे। अनि दिदीले यहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ। अनि दिदी चाहिँ यहाँ म्याङलुङ उता तपाईँ बिजुली अफिस छेउ होइन दिदी? अँ बिजुली अफिस छेउमा हुनुहुन्छ दिदीको घर चाहिँ। आज चाहिँ दिदी मेरो पसलमा आउनुभएको, त्यही भएर यो मेरो भिडियो देखाएको त मन पर्यो अरे, सब्सक्राइब नै गरिदिनु भयो दिदीले। गर्न जानु मैले गरेँ। अनि त्यहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो भन्नुभयो। अनि त्यही भएर म चाहिँ यहाँ भिडियो बनाइदिँदैछु।
कति राम्रो देख्यो हौ अन्त, राम्रो छ।
राम्रो देखेँ दिदी? ए ल, अब यहाँ तपाईँ नि भरे म भरे अपलोड गर्छु, अनि भोलि बिहान हेर्नु ल। म नेट राम्रो चल्दैन, 10 बजी मात्र भिडियो, 9 बजी 1 घन्टै लाग्छ भिडियो अपलोड गर्नु, कहिले कहिले अपलोडै हुँदैन।
ए अँ 10 बजी
हजुर अनि हेर्नु ल तपाईँ पनि। अनि तपाईँ पनि आउनुहुन्छ। आज चाहिँ यहाँ पानी परेर चिसो चिसो छ, त्यही भएर आज ज्याकेट लगाइरहेको छु।
राम्रो छ त हौ।
कहिले अघि मात्र हिजो मात्र गर्मी, आज फेरि पानी पऱ्यो भने जाडो हुन्छ।
कल्पना कति राम्रो देख्यो।
यस्तो खालको मौसम छ यहाँ चाहिँ, यस्तो खालको मौसम छ साथी हो। अब चाहिँ नानीहरू आइसकेको छ, दिदी नि यहाँ आउनुहुन्छ। अब माथि छ नानीहरू। यस्तो छ हालत साथी हो, खाजा खाँदा नि फोन अगाडि, खाना खाँदा पनि म अरू बेला चाहिँ खसाउनु थालेको छु, आज चाहिँ तर मैले खसाइनँ। सधैँ फुपूले के भन्नुभएको छ? फुपूले के भन्नुभएको छ?
ट्याप बन्द
अनि के गर्दा बन्द?
खाँदा।
अनि खै त अनि
तपाईँ नि हामी खाएको बेला भिडियो बनाउनु बन्द।
यस्तो छ नि। अनि फोन नहेरी उनीहरूलाई नरुच्ने। लु हेलो गरिदिउ।
हेलो।
के खानुभयो तपाईँले खाजा?
करेन।
कोरेन्ट? कसले बनाएको कोरेन्ट?
अनुष्का।
ए ल, माया कति कति लाग्छ र भन। मम्मीको कति लाग्छ?
मम्मीको यति,
फुपूको कति लाग्छ?
फुपूको अघि के भनेको थिएँ?
कति?
ल फेरि भन न।
यति,
अनि जमुना आन्टीको?
आन्टीको यति
अनि अनुष्का दिदीको?
यति
अब पक तँलाई म अब केही दिन्न, केही है
मेरो नै रहेछ हौ धेरै त, मेरो नै धेरै माया गर्दो रहेछ हौ
पक तँलाई अब केही नदिने।
अनि नि फुफाजीको त?
अनुष्काको बाबाको
फुफाजीको
यति।
कस्तो घोप्टिएको हो हात।
पापाको कति लाग्छ?
ए पापा कुन थोरै अब पक, अब पक तँलाई त तँलाई
अनि पापाले त यता बुढी लागेको देख्नुभयो भने।
अनि खाँदाखेरि त्यता पनि लागेको चाहिँ नदेख्नु, यस्तो फोहोरी भएपछि।
के भन्छ भन्छ उसले
पापा पापा नो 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 नो
अब पापाले पाइयो
को तिम्रो फेभरेट को मनपर्छ? फुपू मनपर्छ कि पापा कि मम्मी? को मनपर्छ? नढाँटी भन्ने।
ढाँटी।
फुपूले कुदिनुहुन्छ।
मम्मीले नि कुट्नुहुन्छ नि।
जमुना आन्टीकै लाग्छ मेरो त फेभरेट त।
को तिम्रो फेभरेट? जमुना आन्टी हो तिम्रो फेभरेट?
आन्टीले भनेको थियो म
उसको जमुना आन्टी के भन्नुभयो जमुना आन्टीले?
सुन दिन्छु।
कति सुन दिने? तिम्रो त्यो चुरा दिउँ ल, सुन निकालिदिउँ,
ए यति सानो छ।
तिम्रो सुनको चुरा देऊ ल,
त्यही लाउनुहुन्छ आन्टीले, हुन्छ?
ठुलो बनाउँदा लाउँछु
मेरो औँठी पनि सुनको छ नि।
अन्त कुन दिन औँठी दिने कि चुरा दिने सुनको?
ल, औँठी देऊ
कुन दिने लु भन्?
औँठी
औँठी दिनु?
ल, म यसमा लाउँछु।
अच्छा क्या दिनु?
यस्तो दानी छन्, यस्तो दानी छन्, जमुना आन्टीले सुनको औँठी दिने भए। तेरो औँठी नलाउने होइन? त्यहीँ छ नि दराजमा, म निकालिदिउँ? साँच्चै आन्टीले दिउँ? दिउँ कि नदिउँ?
लान्छु मैले साह्रै माया गर्छु, साह्रै म लान्छु।
दिन्छु ल, हुन्छ होइन? ल ल, यो चाहिँ हाम्रो म्याङलुङमा नयाँ हस्पिटल बन्दै गरेको। कत्रो भयो त भन्दाखेरि 1 2 3 4 5 तले। यो चाहिँ अब नयाँ हस्पिटल बन्दैछ। यहाँ चाहिँ क्यान्टिनहरू होला, पछि के के होला, यहाँ नै बनिसकेछ। म त यहाँ नआएको नि निकै भएछ। आज चाहिँ धेरै गर्मी भएर एकछिन अब हावा खानु निस्केको। आज अत्यधिक गर्मी छ। यहाँतिर चाहिँ सबै बाटो बनिँदै रहेछ, त्यही भएर उताको बाटोमा सबैले गाडी कुदेर हैरान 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 हैरान। हामी चाहिँ हावा खानु यहाँ बिटार हिँडेको। अनि यहाँनिर कान्छौ, ए कान्छी र म छौँ दुईजना, अब लाग्यौँ। यहाँ चाहिँ यस्तो बाटो बन्दै रहेछ, धुलै धुलो सबै। हेलो, के छ? अफ आरामै?
हामी घुम्न
घुम्न हिँडेको, साह्रै गर्मी भएर आज। यहाँको बाटोको स्थिति पनि बुझौँ हेरौँ भनेर अघि देखाइसके। हाम्रो नयाँ हस्पिटल पनि देखाए कान्छीले भनेर फेरि देखाउँछ। यो सन्जुको वाउ, यता तल्लोपट्टिबाट पो राम्रो देखियो त। ल, यो चाहिँ हाम्रो नयाँ हस्पिटल ऊ कान्छीको अगाडि, कान्छीको पसल चाहिँ त्यहाँनिर छ।
अगाडि
सन्जु पौडेल त्यहाँ छन्, उसको पसल त्यहाँ छ। हामी ल त्यहाँ हेर्न, ल कस्तो राम्रो देखेको साँच्चै। बाटोको हालत चाहिँ यस्तो छ। कति भयो? खै देखिन त। ल भोलि आउँछु ल सुगाले खिच्नु।
पानी खेर गएको
हाम्रोतिर पानी छैन होइन? बाटो चाहिँ कति भइसक्यो बनेकै छैन, अझै यस्तै छ। के भन्नु र? ए के आयो कान्छी?
चाकमा हान्छ एकदम।
कसले हान्दो रहेछ हामीलाई? यहाँ गाडी आउँदैछ, हामी चाहिँ बाटो काटिसक्यौँ। अब हामी यहाँबाट ओह्रालो जान्छौँ होइन? यो चाहिँ
यहाँबाट कसरी यो गेट बनाएपछि कसरी घुमाउँछन् होला, उतैबाट ठिक्क थियो नि।
अब यहाँ गेट बन्छ होइन? अन्त अब गाडी चाहिँ कहाँबाट घुमाउँछन् साँच्चै?
अन्त यहाँ त अप्ठ्यारो हुन्छ त अनि
त्यही त, मेरो ब्राइटनेस कम थियो रहेछ अघि थुक्क, किन भिडियो ब्लर आउँछ होइन? यो चाहिँ कृषि अफिस होइन? अब हामी चाहिँ यहाँबाट तल जान्छौँ, कहाँ पुग्छौँ अब म भिडियो लिँदै जान्छु। अहिले चाहिँ शीतल नै फेरि, अघि दिउँसो चाहिँ गर्मी भएर हाम्रो पुरै के भइरहेको थियो, गर्मीले हामीलाई हटेकै भयो।
गर्मी भएर हामीलाई झनै हार्ट एट्याक भयो।
हामी चिसो पो खायौँ, काँक्रा खायौँ होइन?
तपाईँले काँक्रा दिनुभयो रेग्मिकालाई
चौचौ चौचौ खाएको धन्न हामीलाई पोलेर सर्केर धन्न।
पोलेर हाम्रो अन्सारको कोठा यहाँ
ए यहाँ हो यसमा, ए माथिल्लोमा, ए पोलेर सर्केर धन्न हाम्रो पाप भयो चौचौले पनि कहिले न मैले।
भुँडी कराउला
अब हामी यहाँबाट यस्तो जान्छौँ। हाम्रो दाजुहरूको घर होइन त्यो छैन मान्छे। अब
के छ,
यो
हामी टाढै आइरहेको
ऐ यहाँ पो बस्नुहुन्छ? ए लु, हामी त यहाँ हिँडेको हावा खानु, साह्रै गर्मी भयो कि अनि।
गर्मीले। ए
ए यता अलिक कहाँ होला भन्दै थिएँ, यहीँ हुन्थ्यो त कहीँ कहाँ होला भनेको यहाँ पो बस्नु।
यहीँ बस्छौँ नि अहिले यसो।
ए सबै यहीँ हुनुहुन्छ?
अँ यहीँ।
यो घर त कत्रो हो होइन, यता यता जोड्दै लगेको रहेछ होइन?
झन् यो भित्र कति राम्रो छ, यो भित्र अस्ति पासाङको मम्मीसँग आएको नि त म।
के कहिले बस्यो हौ तिमी चाहिँ? को छ यहाँ पासाङको मम्मीको?
उसको आफ्नो आफन्त।
ए सुमित्रा दिदी यहाँ हो?
अँ सुमित्रा दिदीको घर यही हो।
ए यही घर हो।
अँ हो नि त, कस्तो राम्रो छ भित्र नि, माथि किचन ए त्यो उता भुइँ नि कति सब कति राम्रो छ हौ भित्र।
अँ
अनि एकछिन हिँडेको यसो भिडियो पनि बनाउँदै।
यता त के हावा उपर उपर हावा ठिक छ होइन?
कता?
होइन माथि माथितिर यहाँ
ए
ए अँ
त
अनि यसो यहाँ पनि पुगे। यो घर हो किनेको उसले? ए
भलग बनाउँदै हिँड्थ्यौ।
अँ भिडियो बनाउँदै भ्लग बनाउँदै पसल राखेछन् होइन, कलर चेन्ज गरेछन् होइन।
अँ होला।
तर हेर न यो घरको चाहिँ यस्तो छैन।
जग चाहिँ के हौ
अन्त अब यस्तो छ साथी हो। ल यहाँ तेर्सो पनि शान्ता बस्दा त यहाँ पर नै पुगेको थियौँ। पर यो घर ओइ कान्छी अहिले यो घर कसले किनेको मान्छे छैन क्या हो?
कसले यहाँ राजन दाईकोदेखि के पो सानो दाजुले
ए उपमीहरूले किनेको यो घर, तर कोही बस्दैनन् कि क्या हो? अनि यो चाहिँ फेरि कसको घर हो? वाउ यो फुल कति राम्रो देखेको। आमा ल दाजुहरूको घरमा मान्छे छैन कि क्या? भाडा बस्ने त थिए त, कहाँ गएछ?
फुल त कति राम्रो होइन रोपेको।
यहाँ पनि फुलहरू रोप्नु भएको रहेछ टन्नै।
यो घरलाई कलर लाउने बेला भएछ होइन।
घन्टी अह दाजु आउनु भएको थियो अस्ति, जानुभयो।
अब यो नलागेकै 50-60 हजारको कलर लाग्छ होला यता, अनि त्यतिकै लाएर पनि भएन।
लाग्छ लाग्छ कान्छी। अँ ल म्याङलुङ चाहिँ त्यता माथिको भिड, त्यता माथिको भिड। हामी चाहिँ यहाँबाट तेर्सो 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 जान्छौँ। अझ गर्मी भएर यहाँ तल के पर्नु कान्छी?
घुम्न हिँडेको अवस्था।
यो कप
पुलस ए होइन, ब्याडमिन्टन।
खेल्ने हो, यो के भन्ने ब्याडमिन्टन खेल्ने हल होइन? अनि
ब्याडमिन्टनको हल
उनीहरूको हल। हामी चाहिँ यो बाटो हिँड्दैछौँ कुत्रुक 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 हामी दुईजना।
हिँड्दै गरेको अवस्था, हामी हिँडेको अवस्था
तर
हामीलाई गर्मी नै छ होइन।
अझै पनि गर्मी नै छैन, अझै शीतल फिरेकै छैन।
नुहाएर हिँड्नु भने चाहिँ शीतल हुन्थ्यो होला होइन कल्पना दिदी? ठिक छ, अब यस्तै भए पनि मन त बुझाउनु पर्छ।
तर हामी जाँदैछौँ कुटुङ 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 कुटुङ। उहिले यो बाटो यो बिटारमा लिएर त्यो फर्निचर हुँदाखेरि दौरा लिनु चाहिँ आएको थिएन सो।
थोरै बोकेको हो त हौ।
अनि हामी कहिले एकचोटि राजकुमार दाइकोमा आयौँ होइन यही बाटो?
त्यही एकखेप त हामी आयौँ ख्याल ख्यालमा होइन,
कहिले आयौँ हौ साँच्चै? राति राति आएको थियौँ नि।
बेलुका बेलुका हामी बस्यौँ
यस्तो छ
बसेर।
चरा कराएको कति बिचरा, कहाँ उसको जोडी कहाँ गोला अनि कराएको होला होइन।
मैले अस्ति अस्ति रुपीमा आएर जस्तै होला नि
तिमीले पाप गर्यौ नि त्यस्तै।
पुर्खा।
हामी चाहिँ अब पुग्यौँ। यो हो हाम्रो बिटार, यसलाई चाहिँ बिटार भन्छ, बिटार त्यहाँ घर छ। हामी चाहिँ यता ओइ कान्छी यो बाटोहरू के खन्दैछ कि क्या हो?
झन् स्कुलको बाटो पिच गर्दैन भने त्यत्रो भन्छु
ए हाम्रो पारीको बाटो नै पिच गर्नु थालेछ त।
हो।
अँ अघि अँ तल ऊ उन्दी खो अँ अब हामीलाई नि सजिलो भयो क्या, जहिले टेम्पो जान्छ नि त्यहीँ हुँदो भर्खर।
मुनतिर ओरतिर खोला आउँदै ए सजिलो। त्यहाँ त्यति नै हो, फेरि त्यहाँदेखि उता त राम्रो छ नि।
अँ त्यहाँदेखि उता त फेरि फिलिली छ नि।
अँ फेरि छ
ए ढुङ्गाहरू पल्टाउँछ र फेरि खटक र खुटुक खटक र खुटुक। मकै मकै कति राम्रो मकैहरू, राम्रो राम्रो। ल हेर्नु है, यस्तो मकै बारी दराम दराम यस्तो छ। हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ अल्छी लागेर यसो हावा खानु भनेर यहाँ पर जङ्गलै जङ्गल जङ्गलै जङ्गल। ओइ कान्छी मकै खाने बेला हुन आँट्यो त त्यहाँ।
यो चाहिँ
ए ए ओइ सिम्बी हरेर मरेको कान्छी घामले।
घाम लागेको छैन के भन्छ मकैमा।
अन्त ओ कान्छी, दिव्याहरूले त माथिबाट कोठा निकालेछ नि त।
हामी त धेरै माथिबाट आएछौँ नि त कल्पना दिदी।
हौ कान्छी, दिव्याहरूले कोठा निकालेका?
हजुर,
ए
दिव्यहरूले उहिले निकालेका त कोठाबाट।
लु, हामी पोहोर कहिले आउँदा त थिएन जस्तो लाग्यो त हौ।
थियो थियो
बच्चाहरू त्यहाँ गोल खेल्दो रहेछन् होइन? ए
केटी पनि आउँदैछ त्यो उसी माथि।
को अब यहाँ तल झर्नु?
हामी बाटो मोड्यौँ हिँड्ने माथिबाटै हिँड्ने। अब अघि यता तलबाट जानुपर्छ भन्नुपर्छ हामी, यता मोड्यौँ हामी।
ए ए हुन्छ हुन्छ। हामी चाहिँ यहाँ राजकुमार तेयुङको घरमा आएको, खासमा दाजुहरूको घरमा। ओइ कान्छी, त्रिशुलहरू रोपेको छ त हौ पुरै।
होला नि त, धेरै परिवर्तन भयो होला यहाँ। हामी नआएको कतिको सत्य हामी त होइन त।
होइन के हो उनीहरू सत्याङहरू हो? ए यहाँ नि बनिएछ नि कान्छी।
यहाँ थियो त हौ पहिले नै
यो थिएन जस्तो, होइन यो मात्रै थियो, यो थिएन हौ।
थियो त्यहाँ। यो किचन चाहिँ थियो
अँ थिएन क्या
पुरै यिनीहरूले यता सारे अन्त के सारे किचन
बने। अम्मामामामा,
पुरै सेरोफेरो मेरै बनाएको।
अनि के हो यस्तो हेर त हौ। आमामा, आइपुग्यौँ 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 हामी। के गर्दैछन् मान्छे छन् कि छैनन् नि? फुलहरू कुखुराहरू झोलाहरू दाइको गाडी होइन किचन यता थियो त होइन कान्छी?
यता यता मान्छे नभएको अवस्था,
मान्छे छैनन् जस्तो छन्।
चाबी लगाएको अवस्था के।
हामी चाहिँ आइपुगेको त मान्छे छैनन् कि क्या हो? कहाँ गएछन् हौ आज त्यहीँहरू? हेर कान्छी चारोहरू। आम्मामामामा छैनन् अरे।
आउनु त
ए हेर न कुकुर पनि पाउँछ। आम्मामामा, यो खुर्सानी के धेरै पो फलेको होइन त साथी हो। लु आमामामामा, यो त फल्नै जान्दैन फलेपछि त। लु आमामामामा, लटरम हो चारोहरू कति धेरै। सुन्तला बगान चारो मकैहरू के साह्रो राम्रो भएको लु। बस्नु त गाउँै राम्रो, गाउँै राम्रो। हामी चाहिँ बहिनीले लोकल काँक्रा बारीमा फलाएको काँक्रा पनि दिनुभयो, अनि हामी चाहिँ यहाँ काँक्रा पनि खाँदैछौँ। कति मिठो होइन कान्छी?
कम मिठो छैन होइन, अर्ग्यानिक।
औ ऊ नलाएको नि मलहरू केही नलाएको।
हाम्रो भाउजूले पनि मलसल केही लाउनु भएको छैन। मिठो छ।
ल अब गरम गर्नु थाल्यो।
काँक्रा डोक्दै हिँड्दै हजुर
अब हिँडौँ कान्छी होइन? अँ हामी पानीले आज गोद्यो भने फेरि खाऊ
जा
खाऊ त्यो पनि। म अब निस्किनुपर्छ।
साउनको होइन, साउन
हामी असारमा धान रोप्दा योहरू कराउँथ्यो।
ल्याउँछु
ए हामी अघि आउँदा तल्लो बाटो, अहिले यता माथिको रोडको बाटो आउँदैछौँ। गाडागुडा गरेर हामी तर्स।
तर्सेर हिँड्नु
यो के भन्छ, पढ्ने त होइन होला।
नपरे पनि म त हुन्छ होला कि तपाईँको भदाइ हो, तपाईँको छोरी आएकी छैन।
अँ मेरो छैन अन्त।
अनि मैले त्यो भाइका लुगा मेरो लुगा धोएको थिएँ क्या, त्यो भुराले थाहा पाउँदैनन्।
ए अँ पसिना हिँड्नु भनेपछि जिरो।
अनि त्यही भएर हामी चाहिँ आत्तिएर कुदिहाल्यौँ।
त्यहाँबाट यस्तो उकालो आउँदा यति पसिना आइसक्यो। हामी त के गरी खाना हो?
यो भाइको घर हो त्यो।
ऊ त्यो कुन भाइ अघि कसको बुढी हो हामीले काँक्रा दिने?
काँक्रा दिने त ऊ ढाँडेको होइन, त्यो त ऊ पो त यो त
अनि को भाइ भनेको? ऊ त्यो चाहिँ को हो?
छेउमा आएर बनाउनु।
सुँगुर पो कराउँदैछ। रात पऱ्यो अब चाहिँ तल के हो कान्छी तलको?
डाँडा।
ए म चाहिँ पसलबाट किचन आइसकेँ। किचनमा चाहिँ खाना बनाउँदैछु। रात परिसक्यो, 8 बज्न लागिसक्यो। पसल बन्द गर्दा 7 बजेर अलिक नागेको हुन्छ। अनि अहिले चाहिँ म यहाँ आएर खाना पकाउँदैछु। खानामा चाहिँ त्यो तरकारी, मासु, भात, दाल खै के खानु त भनेर होइन, जाडो जाडो पो हुन्छ यहाँ त। पानी पऱ्यो भने चिसो भइहाल्छ, कस्तो खालको गर्मी हुन्छ, फेरि घाम लाग्यो भने गर्मी हुन्छ। पहिला त यस्तो गर्मी हुन्थेन, अनि पानी पर्दा त चिसो हुन्छ, यसो स्वेटर लगाइहाल्नु पर्ने हुन्छ हो यहाँ चाहिँ। अनि अब यहाँ चाहिँ म सिलौटामा के पिस्दैछु त, यो चाहिँ मसला पिसेको, यहाँ प्याज काटिरहेको छु, टमाटर पनि यहाँ रेडी पारेर छु। यहाँ यतिले पुग्दैन होला भनेर यहाँ मासुमा लाउनुको लागि। अब म खानासाना रेडी गर्ने। यो टमाटर अलिक दुईवटा मात्र छ, दुईवटा मात्र। अब यसलाई चाहिँ फेरि थपेर यहाँ काटिरहेको छु। अनि अचार सचार बनाएर खानासाना खाएर चाहिँ सुत्नु पर्ने हुन्छ। सुत्नु त के एकछिन फोन सोन हेर्दाखेरि सुताइ चाहिँ फेरि 10-11 बज्छ। अनि निन्द्रा पुग्दैन है साथी हो, निन्द्रा पुग्दैन। रात छोटो दिन लामो छ, यसले गर्दाखेरि। अनि आजको भिडियो चाहिँ के कस्तो भयो मिलाएर हेरिदिनु होला भन्दै म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.